Welcome to my new vlog हैन। आज चाहिँ म यहाँ छिप्राना भन्ने ठाउँमा आएको छु हैन। छिप्रानादेखि तपाईहरुलाई छिप्राना गाउँ देखाउने कोसिस गरिरहेको छु हैन। छिप्राना गाउँको भ्लगिङ गरिरहेको छु, हेरेर साथ दिनु होला हैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि बिहान चाहिँ जगतीपुरदेखि यता छिप्राना आएको हो। अनि बिहान आउँदाखेरि धेरै पानी परिरहेको थियो, त्यही भएर भ्लगिङ गर्न पाइनँ हैन। अहिले चाहिँ अब जाँदै गर्दा भ्लग बनाउँछु हैन। बाटो पुरै कस्तो भएको छ क्या हिजोको पानीले हैन। हिजो खतरा पानी परेको थियो नि त, हिजोको भिडियो हेर्नुभयो होला भन्ने आशा छ हैन। आज छिप्रानादेखि जगतीपुरसम्मको देखाउँछु अनि छिप्राना गाउँ कस्तो छ देखाउँछु ल हजुरहरूलाई। अनि यहाँ मकै ठुलो भएर घरहरू पनि देखिरहेको छैन क्या, हल्का हल्का हैन, हल्का हल्का देखिरहेको छ, तर पनि रमाइलो छ क्या, एकदम सुन्दर भएको छ हैन आजकल। अहिले म देखाउँछु ल, हेर्न सक्नुहुन्छ हैन। छिप्राना गाउँ चाहिँ यही हो हैन गाइस। कस्तो लाग्यो भन्नु होला हैन। आज छिप्रानादेखि चौतारी चाहिँ बबाल देखिरहेको छ क्या गाइस यार। बादल पनि बबाल देखिरहेको छ हैन। गाइस अहिले चाहिँ यहाँ घाम लागिरहेको छैन, बिहान चाहिँ पानी परिरहेको थियो। अनि त्यही हो, आज चाहिँ आजभन्दा पनि अहिले लगभग दिउँसोतिरदेखि घाम लागिरहेको छ हैन। जोस हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ जाजरकोटको छिप्राना, जगतीपुर, काफलचौर अनि अन्य थुप्रै गाउँहरू छ हैन। गाउँ यस्तो मनपर्छ क्या गाउँ। गाउँ किन मनपर्छ भनेपछि अब गाउँघरमा स्वच्छ वातावरण, हावापानी सबै मिलेको हुन्छ क्या, त्यो भएर मलाई गाउँ वास्तै मनपर्छ हैन। त्यही भएर हजुरहरूलाई पनि आज हिजो अस्ति जगतीपुरको गाउँ देखाएँ हैन। आज चाहिँ यसो छिप्राना गाउँ देखाइदिउँ न भनेर देखाउन आएको हैन गाइस। देख्न सक्नुहुन्छ हैन, बाख्राहरू चरिरहेको छ। अनि देख्न सक्नुहुन्छ गाइस, हिजोको पानीले पुरै रोड त यस्तो बनाइदिएछ नि। वाह, हावा चलिरहेको छ हैन, घाम लागिरहेको छ। आज यस्तो दामी छ क्या मौसम यार। देख्न सक्नुहुन्छ गाइस, हिजोको पानीले रोडको हालत यस्तो पानी परेको थियो क्या हिजो। अहिले त गाडी नै हिँड्न नसक्ने अवस्था भएछ क्या गाइस। झन्डै लड्यो यार। जे भए पनि रोड जस्तो भए पनि तर हरियाली चाहिँ हरियाली बबाल छ क्या। मौसम चाहिँ दामी भएको छ आज हैन। अनि हजुरहरूलाई म चाहिँ छिप्राना गाउँ देखाउँछु है। अब कस्तो लाग्यो कमेन्ट गर्नु होला छिप्राना गाउँ। ल गाइस म अब देखाउँछु ल। गाउँ कस्तो लाग्यो? छिप्राना गाउँ त ठुलै छ हैन गाइस, तर पनि यहाँ मकै रुखहरूले गर्दाखेरि अहिले चाहिँ एकदम स्पष्ट गाउँ देखिरहेको छैन हैन। गाउँ चाहिँ अलि राम्रो देखिरहेको छैन यहाँ, तर हरियाली चाहिँ हरियाली देखिन्छ, तर घरहरू चाहिँ देखिँदैन, त्यही हो। अनि जस खुसी लाग्छ हैन, आफ्नो जाजरकोटमा भएको गाउँहरू एकदम दामी छ हैन, सुन्दरताले प्रकृतिले भरिपूर्ण छ हैन। जस्तो जगतीपुरमा झन् त्यो बायुघट्ट अनि पिपलका बोटहरू हैन, कस्तो दामी छ क्या। गाउँ पनि एकदम मिलेर बसेको हैन। अझ तलको गाउँ त देखाउन पाएको छैन, हजुरहरूलाई देखाउँछु हैन पछि। आज चाहिँ छिप्राना गाउँ हेर्नुहोस् हैन। यहाँदेखि चाहिँ अलि अलि देखिन्छ हैन गाउँ, उतापट्टि पनि छ क्या, उतापट्टि पनि छ गाउँ, त्यही भएर यहाँनिर डाँडोले छेकिरहेको छ हैन अहिले।
देख्न सक्नुहुन्छ गाइज होइन, उता हाम्रो जाजरकोट जिल्लाको सदरमुकाम देखिरहेको छ होइन। यो खतरा बब्बाल मिलाएको छ क्या। यहाँ टपमा चाहिँ जाजरकोटको दरबार छ होइन। यसो म खलङ्गा गएपछि हजुरहरूलाई देखाउँछु होइन। जस दामी छ होइन। ऊ चाहिँ मेरो साथीको रुम हो होइन। आज चाहिँ म साथीको रुममा आएको थिएँ क्या अहिले बिहान, अनि अब जान्छु होइन। साथी चाहिँ त्यहाँ एकजना भाइको कपाल काटिदिनु आएको छन् क्या, त्यही भएर होइन। त्यही हो, हिजोको पानी चाहिँ एकदम ठुलो खोला आयो होइन। त्यही हो, अरू त के छ र। अब चाहिँ म छिप्रानादेखि जक्तिपुर जान लागेँ होइन। अनि आजको हाम्रो सङ्गति एकदम राम्रो भयो, दुईजनाले भए पनि सङ्गति गऱ्यौँ होइन। अनि हामी चाहिँ अब म चाहिँ आज बिहान यता छिप्राना आएको थिएँ क्या, सङ्गति थियो होइन। साथीको रुममा यतै सङ्गति गरौँला भनेर आएको होइन। अरूहरूलाई बोलाएको, तर मैले चाहिँ एकजना साथीलाई फोन गरेको थिएँ, उसको चाहिँ स्विच अफ थियो। अनि उसले पनि साथीहरूलाई कल गरेछ, तर उनीहरूको कल नै रिसिभ भएन क्या। त्यही भएर हामी दुईजनाले भए पनि छोटो प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिएर सङ्गति गरेर अनि अहिले चाहिँ म फर्किन लागेको होइन। अब त्यस्तै हो, अहिले 3 बज्न लागिसक्यो होइन। त्यही 4 बजीसम्म म पुग्छु होला होइन। अनि तपाईँहरूलाई भ्यूहरू देखाउँदै हिँड्दैछु होइन। देख्न सक्नुहुन्छ होइन। छिप्राना गाउँ यहाँदेखि मेरो आँखाले त देखिरहेको छ, तर मोबाइलको आँखाले चाहिँ उ गर्न सकिरहेको छैन क्या, क्याप्चर गर्न सकिरहेको छैन होइन। र उता रुकुम चाहिँ बब्बाल देखिरहेको क्या आज यार, क्या भ्यू आइदिरहेको क्या। पानी परेर रोक्यो भने चाहिँ त यस्तो दामी, तर अहिले फेरि पानी पर्ने हो कि क्या हो यार। हिजोको पानी त अझै पनि जमिरहेको छ होइन। हिजोको जस्तो पानी त यता कहिल्यै परेन होला क्या यार। कहिल्यै नबग्ने खोला पनि यस्तो आएको थियो नि हिजो त, मान्छे बगाउला जस्तो क्या। देख्न सक्नुहुन्छ छिप्रानाको अन्तिम भ्यू होला होइन सायद। अब चाहिँ म चाहिँ जान लागेको क्या उता जक्तिपुर। मैले बिहान यता जक्तिपुर आउँदाको पनि भिडियो बनाउने सोचिरहेको थिएँ, तर परिस्थिति अनुसार होइन के भयो भन्दाखेरि बिहान चाहिँ एकदम पानी परिरहेको थियो क्या। अब पानीमा मोबाइल बाहिर निकाल्नु भएन, अनि त्यही भएर होइन छाता ओढिरहेको थिएँ, अनि त्यही भएर पनि भिडियो बनाउन सकिनँ, त्यही भएर हो। त्यही भएर अहिले बनाइरहेको छु गाइस। भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु होला होइन आफ्नो आफ्नो साथीहरूलाई। कति बिस्तारै हिँड्नु क्या, अब चाहिँ म दौडिन्छु होइन। यो चाहिँ खोला चाहिँ हिजो आएको पानीले गराएको है। हिजो यस्तो पानी आएको छ क्या, यस्तो भएको छ हेर्नु न तल गाइस। दौडेर होइन, ऊ त्यहाँ पारि एउटा डाँडा छ क्या, त्यो डाँडाबाट हजुरहरूलाई यताको दृश्य देखाउँछु भने अब के हुन्छ है। हजुरहरूलाई अघि दौड्दाखेरि भनेको थिएँ नि त, पारि डाँडामा गएपछि उ गराउँछु भने क्या, त्यो गाउँको भ्यू देखाउँछु भनेको थिएँ नि त। यहाँनिर हल्का तलतिर हो होइन डाँडा चाहिँ, उयो डाँडा हो क्या, माथिको उयो डाँडा होइन, उयो यताको यो डाँडामा गएपछि यस्तो बबाल भ्यू देखिएको छ नि। यहाँनिरबाट यस्तो देखिरहेको छ, त्यहाँदेखि त झन् बबाल देखिन्छ होला होइन। हेर्नुहोस्, म देखाउँछु होइन। म चाहिँ त्यो डाँडामा पुग्न लागिसकेँ होइन। ठ्याक्कै डाँडानिर पुगिसकेको छ होइन। अब भ्यू देखाउँछु होइन, यहाँदेखि त्यो बबाल देखिन्छ क्या, देखिन्छ। म पनि फर्स्टचोटि आएको है फेरि यो डाँडामा। यो गाउँमा त धेरैचोटि आएको थिएँ, तर यो डाँडादेखि भ्यू हेर्छु भन्दा भन्दा लास्ट आज टाइम पाइयो क्या होइन। जस्तै साथीहरू हुन्थ्यो नि त, साथीहरू भएपछि अब साथीहरू हिँड्ने आफू भिडियो बनाउन लाग्ने कुरो भएन, त्यही भएर होइन। देख्न सक्नुहुन्छ गाइस, यो हो क्या स्पेसल छिप्राना भने, देख्न सक्नुहुन्छ होइन। बबाल देखिरहेको थियो क्या। यता तलतिर चाहिँ यता जङ्गल भएर देखिन्न क्या, ठुलो ठुलो सल्लाहको रुखहरू छ, तर यहाँदेखि मान्छे खस्यो भने त मर्छ होला यार। देख्न सक्नुहुन्छ ऊ यहाँनिर चाहिँ, यहाँ माथि चाहिँ हाम्रो कलेज छैन, यता माथि विद्यार्थीहरू प्रायः यतै बस्छन् होइन। म चाहिँ उता जगतीपुर बस्छु। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला होइन। छिप्रानाको अन्तिम भ्यू हुनसक्छ होइन यो चाहिँ। अब उता जान्छु होइन, उता गइसकेपछि देखिन्न क्या, त्यही भएर हो। कस्तो लाग्यो होइन छिप्राना गाउँ? एकदम राम्रो छ नि होइन। मैले पनि आज फर्स्ट टाइम हेरेको, यस्तो बवाल लाग्यो क्या। होइन, फेरि टाइम भएछ भनेपछि यता आउन पाएछु भनेपछि फेरि आएर गराउने छु होइन, देखाउँछु होइन अझै स्पेसल्ली होइन। आजकल त मकै ठुलो भएको छ क्या, हरियाली चाहिँ देखिन्छ तर पनि घरहरू चाहिँ त्यस्तो राम्रो देखिन्न होइन। छिप्रानादेखि यहाँ चाहिँ यता चाहिँ यो गराउन आएको क्या, गाईहरू चराउन ल्याएको होइन। देख्नुहुन्छ सानो भाइ बहिनीहरू खेलिरहेको, आन्टीहरू बसेर कुराकानी दुःख सुख गरिराख्नु भएको क्या, क्या दामी क्या होइन। डाँडादेखि म चाहिँ तलतिर झर्दैछु। छिप्राना अब लास्ट कटिसकेछ, अब सिधै अब यता जगतीपुर पुगिसकेपछि देखाउँछु है। नाइ खेल खेल खेल, यो रहर लागेर मैले भिडियो बनाएको के। हेर्न सक्नुहुन्छ गाइस होइन, भाइ बहिनीहरूले यस्तो दामी गरेर मिलेर खेलिरहेको क्या। हामी पनि बचपन हुँदाखेरि यसरी खेल्थ्यौँ। यस्तो दामी होइन। हेलो गाइज, अब यहाँनिर अब जगतीपुर पुग्दै गर्दा होइन, जगतीपुर पुग्न अझै आधा घन्टा जति लाग्न सक्छ मलाई। म भिडियो बनाउँदै हिँड्दा त्यही भएर होइन। यहाँनिर एउटा के गुफा जस्तो होइन, गुफा छ क्या होइन, यहाँनिर एकदम खतरा छ यार, म देखाउँछु होइन। यहाँनिर छ होइन, यति खतरा छ कि यस्तो ढुङ्गा माथिबाट ठुलो ढुङ्गा छ होइन, तल चाहिँ भित्र जाने यस्तो ठाउँ छ क्या, हेर्न सक्नुहुन्छ गाइस। यही हो होइन, माथिबाट पानी चुहिरहेछ, तल एकदम सुकिरहेछ होइन। यहाँभित्र जान पनि सकिन्छ होला, तर म चाहिँ जान्न अहिले, एक्लै छु होइन। देख्न सक्नुहुन्छ होइन, यस्तो ढुङ्गा होइन, तल गुफा यार, कस्तो खतरा भएको क्या। गाइस म चाहिँ जगतीपुर पुग्न आइसकेँ होइन। जगतीपुरको उता तिनवटा गाउँ छ, यता तिनवटा गाउँ छ क्या, हेर्नुहोस्। तलको चाहिँ जगतीपुरकै गाउँ पर्छ होइन। उता तलको नाम चाहिँ मलाई थाहा भएन होइन, जगतीपुरै त होला अब। क्या दामी छ क्या होइन, चौरजारी देखिरहेछ। ऊ उताको चाहिँ चौरजारी हो होइन यो। यता चाहिँ तल काली खोला या मटेला हो कि के भन्छ होइन, मटेलै होला सायद, देखिरहेको छ यता तल। अनि यता चाहिँ चौरजारी भइहाल्यो, यता चाहिँ जगतीपुरको गाउँ हो, उता चौरजारीको एयरपोर्ट देखिरहेको छ होइन। म चाहिँ जगतीपुरको जस्ट यतापट्टि छु क्या होइन। तर बाटो यति खराब छ र पनि यार ट्र्याक्टर आइदिरहेको क्या यार यही बाटोमा, यस्तो यहाँभन्दा उता झन् डेन्जर छ क्या अलि, यता त अलि त्यस्तो केही भएको छैन होइन। उता छिप्रानादेखि जस्ट यतापट्टि यस्तो बाटो बिग्रिएको छ क्या, तर पनि अब गाडी त लगिहाल्छन्, ड्राइभरहरू खतरा हुन्छ नि त, ट्र्याक्टर ड्राइभर होइन, त्यही हो। अब उतापट्टिको म जगतीपुरको यताको गाउँ त देखाइसकेँ, उताको गाउँ देखाउँछु होइन। यताको गाउँ चाहिँ यही हो, तर यहाँदेखि यो पनि राम्रो देखिरहेको छैन क्या, रुखहरू छ टक्क परेको होइन, त्यही भएर उतापट्टि गएपछि उताको गाउँ देखाउँछु म।
अस्ति चाहिँ उतादेखिको उ गराएको थिएँ होइन, मैले सिनहरू देखाइरहेको थिएँ। आज चाहिँ यतादेखि देखाउँछु होइन, हेर्नुहोस्। मार्ने छेउ बवाल छ होइन। जक्तिपुरको चाहिँ यता माथिको के गाउँहरू चाहिँ देखाउनु पाएन होइन, त्यसको लागि सरी। अब यसो कहिलेकाहीँ टाइम मिलेछ भने यसो समय मिलाएर देखाउँला होइन। अहिले चाहिँ म पुगिसकेको छु भन्दा पनि पुग्न आँटेको छु। जस्ट अब 2 मिनटको बाटो हो। देख्न सक्नुहुन्छ, दामी छ क्या घरहरू पनि मिलाएको, फुलहरू टक्क परेका, यस्तो दामी छ टहराहरू। भूकम्पले घर भत्काएपछि टहरा बनाएको क्या, पछि भूकम्प पछिको टहरा। मलाई चाहिँ यहाँ यस्तो दामी मन पऱ्यो, फुलहरू देखाउनु मन लाग्यो होइन, त्यो भएर देखाउनु लाग्यो। के छ दोस्त? उता छिप्राइन गएको थिएँ यार, उता काम थियो। देख्न सक्नुहुन्छ क्या दामी क्या घरहरू पनि यस्तो दामी। ऊ चाहिँ मेरो साथी हो क्या, मसँगै हामी माथि एउटै कलेज पढ्छौँ, सँगैको ब्याच हो होइन। देख्न सक्नुहुन्छ होइन, फुलहरू टक्क टक्क फुलेको छ क्या, कस्तो दामी, यस्तो दामी मनपर्छ। ल गाइस, म चाहिँ छिप्रानादेखि यहाँसम्म आइसकेँ होइन, जक्तिपुरसम्म। म बस्ने घर यहाँनिर हो, पुगिसकेको छु। भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला होइन, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अब अनि सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, हजुरको माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला, बाई।